च्याप्टर 9 मा छ हाम्रो छुसेयो दिनुहोस्। त्यसै गरी मुनपप इमा चाहिँ छ हाम्रो हागो र सँग भन्ने छ है। मुनपप इल ग्रामर 1 मा छ हाम्रो छुसेयो है, नाउन प्लस छुसेयो, नाउनसँग डाइरेक्ट छुसेयो लाग्छ र तपाईको भेस्टीको केसमा चाहिँ फेरि अगाडि अ आ य अनि हे अनि छुसेयो लाग्छ। त्यो भनेको इ दिनु भन्ने हो, त्यो पोलाइटली हो भने यो चाहिँ के त अलिकति ठाडो रूपमा डाइरेक्ट भन्दाखेरि यहाँ अलिकति विनम्र भन्ने छ है। तर हुन त अब विनम्र भन्नै नमिल्ने होइन, तैपनि अब यसलाई चाहिँ अलिकति सिधै अनुरोध गरेको भनेर भनिन्छ है। ल अब हेरौँ है त, छुसेयो कोरियन भाषामा विनम्र अनुरोध गर्न प्रयोग गरिन्छ अथवा अनुरोध गर्न प्रयोग गरिन्छ, यति कुरा बुझ्नुहोस्। अथवा कुनै पनि चिज वस्तु चाहिँ दिनुहोस् भनेर अथवा कुनै पनि सामग्री दिनुहोस् भनेर भन्दाखेरि चाहिँ प्रयोग गरिन्छ। यो हामीले सामान्य रूपमा बुझ्ने कुरा यति नै हो। अब यसलाई तपाईँलाई भाषले हेर्नुपर्ने देखिँदैन है, हामी सरसर्ती अगाडि जान्छौँ, गाह्रो ग्रामर छैन भने अलिक गाह्रोलाई चाहिँ प्र्याक्टिस धेरै गर्छौँ है त। जब हामी कसैलाई कुनै वस्तु दिन वा कुनै सेवा प्रदान गर्न दिन अनुरोध गर्छौँ तब छुसेयो प्रयोग गरिन्छ भनेको छ। जस्तो अब सेवाको कुरामा आयो भने चाहिँ अब छियोने जुसेयो हो उपलब्ध गरिदिनुहोस् टाइपले, अथवा अब मान्दुरा जुसेयो बनाइदिनुहोस् टाइपले, अब सजुसेयो लेखिदिनुहोस् हो, त्यस्तो सेवा सुविधाहरूमा चाहिँ अब अगाडि भेस्टी नै लाग्छ प्रायः है। तर डाइरेक्ट कुनै सामग्री चिज वस्तु चाहिँ दिनुहोस् भनेर भन्दाखेरि चाहिँ त्यस्तो अवस्थामा हामीले के त फेरि डाइरेक्ट छुसेयोको प्रयोग गर्छौँ है। सामान्यतः यो संज्ञा नाउन वा क्रियाको आधारमा जोडिन्छ भनेको छ। अब नाउनमा प्राय नाउनमा लाग्छ छुसेयो चाहिँ है, अनि तपाईँको अब क्रिया आयो भने चाहिँ अगाडि अ आ य हे भनेर चाहिँ जोडिन्छ। त्यो कुरा अर्को च्याप्टरमा पनि हामीले हेर्छौँ, 10 च्याप्टरमा यहाँ पनि हेर्नेछौँ। तल एक्जाम्पलहरू पनि दिएको छ है। ए दिनु अथवा हेर दिनु भन्ने अर्थ दिन्छ, फेरि त्यसले डाइरेक्ट दिनुहोस् चाहिँ होइन है। ल अब हेरौँ उदाहरणहरू, एक्जाम्पलहरू हामी हेरौँ है त। 11 मूल हानजान छुसेयो है। अब नाउन छ, डाइरेक्ट के त हामीले छुसेयो। अब यहाँ चाहिँ हामीले उल्टुल लगाइराख्नु पर्दैन, डाइरेक्ट हामीले नाउन प्लस छुसेयो भनेर पढ्नुपर्ने हुन्छ है। मूल हानजान छुसेयो के त पानी एक गिलास दिनुहोस् अथवा एक कप पानी दिनुहोस् है। एक कप के दिनुहोस्, पानी दिनुहोस् है। त्यसै गरी हाम्रो अर्को सेन्टेन्स छ थोवा जुसेयो। यो चाहिँ थोप्ता भनेको सहयोग गर्नु हो है। अब थोप्ताबाट के त थोवा जुसेयो। अब ओ सहित ब फाछिम छ भने चाहिँ बलाई हटाएर हामी ओमा चेन्ज गरेर अनि त्यसपछि आ जुसेयो भनेर प्रयोग गर्छौँ है। थोवा जुसेयो सहयोग गरिदिनुहोस् भन्न खोजेको है त। त्यसै गरी अर्को छ हाम्रो साम्बन इ छेगुल इल्ग जुसेयो, यो किताब पढिदिनुहोस् हो, यो किताब पढिदिनुहोस्। इ इपिएस सारथी छेगुल इल्ग जुसेयो, यो इपिएस सारथी किताब चाहिँ पढिदिनुहोस् है। अब तपाईँहरूले बुक लिनु भएको छ कि छैन है, यो इपिएस सारथी यो पूर्ण बुक छ है त। अब यसमा चाहिँ हाम्रो सम्पूर्ण ग्रामरहरू चाहिँ समेटिएको छ। अब यसलाई हजुरहरूले लिएर सेल्फ स्टडी पनि गर्न सक्नुहुन्छ। सँगसँगै तपाईँहरूले अब मैले पढाउँदै जाँदाखेरि केही कन्फ्युजन भएका कुराहरू र यसमा केही छुटेका कुराहरू अथवा यसमा केही भएका स्पष्ट पार्नुपर्ने कुराहरू पनि हुन सक्छ। त्यो कुराहरू चाहिँ मैले भन्दै गर्दाखेरि तपाईँहरूलाई सजिलो होस्, त्यसको लागि चाहिँ हजुरहरूले चाहिँ हेड अफिसमा हाम्रो केकेसी एजुकेसन एकाडेमी बागबजार अथवा कोटेश्वरमा चाहिँ सम्पर्क गरेर हजुरहरूले किताब लिन सक्नुहुन्छ है। अनि किताब लिनुभयो भने चाहिँ तपाईँहरूलाई प्लस पोइन्ट के हुन्छ भने मैले जुन पढाउँदै जान्छु तपाईँहरूलाई बुझाउँदै जान्छु त्यो कुराहरू चाहिँ अझ प्रष्टसँग चाहिँ बुझ्नलाई सजिलो हुन्छ है। ल अलिकति सानो म यहाँ लिङ्क सेयर गरेँ है त। सुरुवात हो, एक दुई दिन अलिकति जिगजाग हुन्छ, अन्यथा नलिनु होला है। ल ओके, अब हेरौँ अर्को तल। साजिनुल चिगजुसेयो फोटो खिचिदिनुहोस् है। यो दोस्रो व्यक्तिलाई विनम्रतापूर्वक हामीले के त अनुरोध गर्दाखेरि प्रयोग गर्ने हो। साजिनुल चिगजुसेयो फोटो खिचिदिनुहोस् है। त्यसै गरी अब हाम्रो तल जाउँ, क्वेसन हेरौँ। मुन्जे है नमु थवयो, अत्याधिक गर्मी छ, ज्यादै गर्मी छ है। सुसु हान्जान जुस एक कप छुसेयो दिनुहोस् भन्ने होला कि मगुसेयो खानुहोस् भन्ने होला कि अनि मगुपसिदा के त खाउँ भन्ने होला कि छुपसिदा दिउ भन्ने होला। अब अत्याधिक गर्मी छ भनेर मैले एक्सप्रेसन गरिसकेँ भनेपछि अब मैले के माग्छु त जुस एक कप चाहिँ दिनुहोस् भनेर भन्छु। त्यस्तो अवस्थामा मैले के भन्नु पर्यो त छुसु हान्जान छुसेयो जुस एक कप दिनुहोस् भनेर भन्ने है। त्यसै क्वेसन नम्बर 2 मुन्जे इभन सरी फेगा खोफायो भोक लाग्यो। अब मलाई भोक लाग्यो, अब मैले के माग्नु पर्यो त खिम्बाप छुसेयो के त खिम्बाप दिनुहोस् है। अनि खिम्बाप छुप्सिदा खिम्बाप दिउँ, अब मलाई भोक लाग्यो अथवा भोक लाग्यो भनेर मैले भने अब त्यो चाहिँ के त खिम्बाप दिउँ भन्ने कुरा त भएन है। त्यसै गरी खिम्बाप पढ्ने कुरा पनि होइन, अब पढौँ भन्ने कुरा पनि भएन, पढ्नुहोस् भन्ने कुरा पनि भएन है त।
ल साथीहरू, यो मुनपप इललाई चाहिँ हजुरहरूले टक्क स्क्रिनसट लिनुहोस् है, स्क्रिनसट लिनुहोस् है त। अनि अगाडि बढौँ है। च्याप्टर 9 भन्ने कुरा तपाईँहरूलाई थाहा छ, यसलाई सर स्क्रिनसट लिनुहोस् है, धेरै समय दिँदैन मैले है त। र ट्याक्कै स्क्रिनसट लिनुहोस् है। अनि हामी अगाडि बढ्छौँ। ल अब उदाहरणहरूमा पनि के त स्क्रिनसट लिनुहोस्। ल क्लास रेकर्डिङमा पनि राखेँ है।
Recording in progress.
ल उदाहरणहरू, मोल हान्जान छुसेयो, 도와주세요, 이 책을 읽어주세요, 사진을 찍어주세요। यो मैले जुस्यो जुस्यो भनिरहेको छु है। यो प्राय के त जुस्यो नै पढिन्छ, किनकि अ आ भन्ने अगाडि ग्रामर जोडियो भने अन्यथा चाहिँ छुस्यो पनि भन्न मिल्छ है। ल अब तल हेरौँ, क्वेसन पनि लिनुहोस् र क्वेसन पनि खिच्नुहोस् है। ल मिस्टर गिरी स्वागत छ, सबैजनालाई स्वागत छ है, उहाँलाई मात्र होइन तर भिडियो अन गर्नुभएको छ र उहाँलाई छुट्टै स्वागत गरेको है त। ल मुनपप ई रोल फोप्सिदा, मुनपप ई ग्रामर 2 हेरौँ है त। ल पूजन बोहरा स्वागत छ तपाईँलाई पनि है। हागो भन्ने छ है, हागो भन्ने छ। यो हागोसँग चाहिँ हाम्रो अलिकति म केही कुरा गर्छु है। हागोसँग हामीले वा पनि लगाउन सक्छौँ हागो जस्तै गरेर, त्यसै गरी ग्वा पनि लगाउन सक्छौँ है। त्यो भनेको वा ग्वा भनेको फर्मल हो, प्राय रिटर्न फर्ममा लेखिन्छ। हागो चाहिँ के त बोलीचालीमा लेखिन्छ, सरी बोलीचालीमा चाहिँ लेख्ने होइन कि मुखमै लेख्ने होइन, बोलीचालीमा चाहिँ के त प्रयोग गरिन्छ है। र अर्को यो सँगै छ राङिराङ भन्ने छ। अब हागो वा ग्वा राङ इराङ बीच फरक के होला त? हागो भनेको नर्मली फर्मल इन्फर्मल सबैमा प्रयोग गरिन्छ, जुन के त बोलीचालीमा आउँदाखेरि। त्यसै गरी वा ग्वा भनेको फर्मल्ली प्रयोग गरिन्छ, जुन कुरा रिटर्न फर्ममा है, मुनएस के त लेखाइमा प्रयोग गरिन्छ। त्यसै गरी अर्को छ हाम्रो राङिराङ भनेको चाहिँ लेखाइ र फर्मलमा वा ग्वा, त्यसै गरी हागो सरी राङिराङ चाहिँ इन्फर्मल, त्यसै गरी के त बोलीचाली भन्दा पनि अब दुवैमा है, बोलीचालीमा पनि प्रयोग गरिन्छ, लेखाइमा पनि प्रयोग गरिन्छ, त्यसमा पनि क्राइटेरिया छैन है त। र यहाँ चाहिँ हामी के त हागोमा जाँदैछौँ है। ल हागो दुई वा दुई सरी दुई वा दुई भन्दा बढी है, दुई वा दुई भन्दा बढी। कहिलेकाहीँ कमाको केसमा पनि बोलीचालीमा आउँदाखेरि चाहिँ स्याउ सुन्तला र अनार भन्नु पर्यो भने के त सागुवा हागो, ओरेन्जी हागो, सङ्निरुल मगयो, स्याउ सुन्तला र अनार खान्छु भनेर भन्नु पर्यो भने कमा लाग्छ कोरियनमा त, लेखाइमा त है, कोरियनमा होइन कि लेखाइमा त। तर त्यही कुरालाई बोलीचाली भन्दाखेरि चाहिँ हागो भनेर परेको छ, त्यही भएर चाहिँ दुई वा दुई भन्दा बढी वस्तुहरू अथवा व्यक्तिहरू अथवा विचारहरू है जोड्न प्रयोग गरिन्छ। यो अङ्ग्रेजीको एन्ड र यहाँ के पनि हुनु पर्थ्यो नि विथ है, एन्ड अनि के त विथ र अनि के त सँग जस्तै हो। मुख्य रूपमा संज्ञा नाउनहरूलाई चाहिँ जोड्न परेको छ, यो नाउनसँग चाहिँ प्रयोग गरिन्छ। र कहिलेकाहीँ तपाईँहरूलाई लाग्ला फेरि म भात खा के अरे के फुटबल खेलेर के गर्छु आराम गर्छु भनेर भन्नु पर्यो भने छोक्रोलाई आगो के त सुयायो, फुटबल खेलेर आराम गर्छु भन्दाखेरि लाग्छ, त्यो चाहिँ के त फेरि गो लागेको आगो लागेको है। ल उदाहरणहरू एक्जाम्पल फोगिरोल फोप्सिदा उदाहरण हेरौँ है त। Basanti Bhandari is recording you to stop all comprehension भन्नुभएको छ है। ल ठिकै छ, रेकर्डिङमै राखौँ है। सागुवा हागो फानानाहरू सासयो के त फल सरी स्याउ र बनाना किने है। त्यसै गरी इभन छिङ्गु हागो खाच्छी एङवारुल फास्सयो, साथीसँग सँगै के गरे फिल्म हेरे। र एउटा सानो कुरा म तपाईँलाई के भन्छु भने हागो आयो भने है मोस्ट अफ the के त खाच्छी अथवा हामके चाहिँ सँगसँगै आएको पाइन्छ, फेरि वागुवासँग आउँदै नआउने चाहिँ भन्न खोजेको होइन, तर यो हागोसँग चाहिँ प्राय लाग्छ, त्यो कुरा पनि बुझ्ने है त। अनि अर्को छ अम्मा हागो, अम्मा नि अम्मा भनेको आमा है त, अम्मा हागो है, अम्मा हागो। त्यसै गरी अम्मा हागो सिजाङे खासयो, आमासँग बजारमा गए है, अम्मा हागो सिजाङे खासयो, आमासँग बजारमा गए है। त्यसै गरी अर्को छ हाम्रो फेनागो नोथुरुल छुन्बी हाँस्यो भनेको छ है, पेन र नोट तयार गर्नुहोस् भनेको हो। अब यहाँनिर चाहिँ नोटबुक भनेको छ, नोटबुक भन्नु पऱ्यो भने चाहिँ खोङछेक है। फेरि नोथु बुक भन्यो भने चाहिँ फेरि ल्यापटप भइहाल्छ साथीहरू है, नोथु अनि बुक भन्यो भने चाहिँ ल्यापटप भइहाल्छ है। अब के त फेनागो नोथुरुल छुन्बी हाँस्यो भने चाहिँ यहाँ चाहिँ खुङछेगुल छुन्बी हाँस्यो भनेको अलि मिल्न जान्थ्यो है। तर यहाँनिर चाहिँ अब नोथुरुल भन्दाखेरि अब नोट तयार गर्नुहोस् भन्ने मात्रै अर्थमा चाहिँ हामीले प्रयोग गरौँ है त। ल टिक लाउँदै हुनुहुन्छ है। मुन्जेरुल खोप्सेदा क्वेसन हेरौँ है त। क्वेसन नम्बर 1, अझै छिङ्गुरुल मान्नास हबुल मक्को यङवादो फस्सयो। के त हिजो साथीलाई भेटेर भात खाएर है अथवा खाना खाएर फिल्म पनि हेरे है। खुरिगो अनि छिङ्गु चमचम छेमी इन्नुन यागिरुल मानि हेस्सयो है। रमाइलो कुराकानी धेरै गरे भनेको छ। अब के भन्नु पर्यो? त्यसपछि साथी त्यसैले भन्ने कुरा भएन, साथी भए तापनि भन्ने कुरा भएन, साथीको कारणले पनि भएन। यहाँ चाहिँ के त साथीसँग रमाइलो कुराकानी धेरै गरे है। साथीसँग रमाइलो कुराकानी धेरै गरे भन्ने अर्थ थियो है। फेन के फुल फेन पनि हुन्छ र इङ्ग्लिस शब्द के त फेन पनि प्रयोग गर्न मिल्छ है। फुल फेन पनि हुन्छ अनि के त फेन मात्रै पनि हुन्छ। अहिले त तपाईँको कति धेरै शब्द सिस्टमलाई त सिसुथेम भनेर आइसकेको छ है नयाँ बुकमा है त। त्यही भएर हाजिमान पनि मिलेन, तेमुने पनि मिलेन, खुरेसो पनि मिलेन, हागो चाहिँ मिल्न जान्छ। साथीसँग रमाइलो कुराकानी धेरै गरे है। अनि क्वेसन नम्बर 2, छनुन ताल्गी चमचम फानानारुल छुवाहेयो है। म ताल्गी भने के हो? स्ट्रबेरी अनि बनाना मन पराउँछु भनेको छ। खुरिगो म ताल्गी त्यसपछि स्ट्रबेरी मन पराउँछु है। अनि म ताल्गी भए तापनि स्ट्रबेरी मन पराउँछु है। त्यसै गरी म ताल्गीको कारणले स्ट्रबेरी मन पराउँछु, म ताल्गी र सरी स्ट्रबेरी र बनाना मन पराउँछु है। एन्सर हाम्रो कति भयो? 4 नम्बर। एकदम साधारण थियो ग्रामर है, 9 च्याप्टरको 10 को अलि विशेष ग्रामर छ है। ल यसलाई पनि स्क्रिनसट लिनुहोस् त साथीहरू, ल ट्याक्क स्क्रिनसट लिनुहोस् त यसलाई पनि। ल मुनपप हेरुल सुखिरुन थछुरुल हासेयो। ल हो, यसरी आन्सर भन्नु पर्यो है। ठिक छ, आज सबैजना इमान्दार आउनु भएको छ जस्तो लाग्यो है। हिजो अलिकति बेमानदार गर्नुभएको साथीहरू आज जोडिनु भएको छैन जस्तो लाग्छ है त। ल इमान्दारितापूर्वक अगाडि बढौँ है सबैजना। मैले सकेको जानेको बुझेको कुराहरू हजुरहरूलाई बुझाउने कोसिस गर्नेछु है। त्यसमा पनि अब कहिलेकाहीँ अब कमी कमजोरी हुनसक्छ, त्यसमा तपाईँहरूले बुझेर माफी गरिदिनु हुनेछ है। र मैले नजाने पनि कन्फ्युजन भएको केही कुरा रह्यो भने पनि हामीले के त सेयरिङबाट सोलुसन गर्नेछौँ है। त्यही भएर सबैजना नियमित रूपमा जोडिनु होला है त। ल ओके, स्क्रिनसट लिनुहोस् है। अब एक्जाम्पलहरू हेर्नुहोस्। अनुराग निश्चल, धन्यवाद छ तपाईँलाई। मिस्टेकली पनि भएको हुनसक्छ है, त्यही भएर म गाली गर्दैन। मिस्टर गिरीजी कताबाट बोल्दै हुनुहुन्छ? मेरो मावली परिवारबाट त होइन नि? मेरो मामा पनि गिरी हुनुहुन्छ है। फेरि मामाको छोरालाई स्वागत गर्यो भन्नु होला नि फेरि। ल
मामा सर गिरी कसरी खाने?
अब क्वेसन पनि हेर्नुहोस् है। सरी, म्यासेज गर्नुहोस् त कताबाट जोडिनु भयो? मामा गिरी नै हुनुहुन्छ, मम्मी गिरीको छोरी हुनुहुन्छ, त्यही भएर। ल है, अब हामी सिप्वाए मुनपबुल फोगेसुमिदा 10 च्याप्टरको ग्रामर हेर्नेछौँ है। लक्ष्मण ठकुरी, स्वागत छ तपाईँलाई। बुढा नीलकण्ठबाट हो, ठिक छ है। नेपालगञ्जबाट म नि हेरिरहेको छु, ठिक छ है। कति बजेबाट स्टार्ट हुन्छ भन्नुभएको छ। यो चाहिँ हाम्रो केटिएम, ठिक छ है। धन्यवाद सर। ओके, हाम्रो यो चाहिँ ठिक 6:40बाट सुरु हुन्छ है। 6:40बाट लगभग 20 मिनट भयो है त। ल अब हामी अर्को हेरौँ है। सेप्वा 10 च्याप्टर हेरौँ है त। 10 च्याप्टरको हामी ग्रामर हेरौँ है। ए हो, ठिक छ है, बागुदारमा हो। ल ओके, अब हेरौँ हाम्रो एकदमै महत्त्वपूर्ण ग्रामर अ छोसियो त आइसक्यो है। ए दिनुहोस् अथवा ए र दिनुहोस् भन्ने अर्थ दिन्छ। मुनपप एल नेयो है, नेयो ए छ, ए छन्, ए छिन् है। त्यसै डट नु भएछ है, यो यावत अर्थ दिन्छ। अब यसैलाई रहेछ पनि भन्न सक्छौँ हामीले है। ए छ, ए छिन्, ए छन् है। त्यसै गरी के त नु भएछ, एकछिन विविध अर्थ दिन्छ है। ल हेरौँ है त। अर्को भेस्टी प्लस अ आ य हे अनि छुसे है। इ दिनुहोस् अथवा यर दिनुहोस्। यो अ आ य हे को अर्थ चाहिँ इ अथवा ए र भन्ने अर्थ दिन्छ है। इ दिनुहोस् अथवा के त ए र दिनुहोस्। यो चाहिँ भेस्टीसँग लाग्ने वाला आइसक्यो है। ल अब हेरौँ त। ल मुनपप इल भेस्टी प्लस नेयु ए छ, ए छन्, ए छिन्, ए छन् र के त नु हुने, नु भएछ है। ल अब कस्तो अवस्थामा होला त त्यो कुरा हेरौँ है त। ए यो लेख्न त हुन्थ्यो साथीहरू, म अलिकति टेक्नोलोजीमा अलि भनौँ न धेरै टफ भएको कारणले गर्दाखेरि यो अलिकति टाइपिङहरूमा समस्या छ। त्यही भएर तपाईँले कपी लिनु होला अथवा तपाईँहरूलाई मैले रेकर्डेड भिडियो प्रोभाइड गर्छु। मैले बोलेका कुराहरूलाई भिडियोमा पज गर्दै दोहोऱ्याइ तेह्राइ बुझ्नु चाहिँ पर्यो है। बुझेन भने बरु ह्यान्ड रेज गर्ने, सर के भन्नुभयो भनेर भन्न पाउने अधिकार छ तपाईँहरूलाई है। तर के छ भने तपाईँहरूले है त अब लेख्नलाई चाहिँ तपाईँको के छ भने अब एउटा कुरा त लेख्दा लेख्दै टाइम धेरै लाग्छ है। र अर्को के छ भने अब अलिकति त्यो जिगज्याग हुन्छ, टाइम धेरै लाग्छ। त्यही भएर चाहिँ म सरस्वती जाँदैछु, तपाईँहरूलाई बुझाउँदैछु है। अनि रेकर्डेड भिडियो प्रोभाइड गर्छु, भिडियो पज गर्दै युट्युबमा गएर लेख्दै अगाडि बढ्ने है। ल त्यसो गर्नु भने ग्रामरमा कुनै कन्फ्युजन रहँदैन है त। ल वक्ताले, मैले, तपाईँले, अर्को कसैले, ठिक छ, जो बोल्छ त्यसैले है। वक्ताले स्वयं भनेको आफैले है, सरी स्वयं आफैले भोगेर त्यो कुरा के त भोगेर मैले फिल गरेँ, नमु छुम्ने हो, एकदम चिसो रहेछ, मैले भोगेँ, मुटु जाडो भयो, ठिक छ। अनि के त चिसो त के भन्नु है, नमु थम्ने हो, एकदम के त गर्मी रहेछ, मैले भोगेँ, ठिक छ, देखेँ, खुने हो, ए ठुलो रहेछ, के त मैले देखेँ, झट्ट देखेँ, त्यो त फिल गर्ने कुरा हुँदैन नि है, त्यो के त अब ठुलो रहेछ, ठिक छ। त्यसै गरी अब देखेर अर्को कुरा गरेर पनि हुन्छ है। कुनै काम गर्दै गर्दै गयो, ए हिमदुल नेयो है, हिमदुल नेयो हुँदैन फेरि रमा र हट्छ नेयो लाग्छ, हिमदु नेयो के त गाह्रो रहेछ, म काम गर्दै गएँ गाह्रो रहेछ हो। अर्को कुरा के पनि भन्न सक्छौँ, हाङ्गु गगा खोङ्बु हागे सुम्नेयो के त कोरियन भाषा अध्ययन गर्न सजिलो रहेछ, गर्दै गएँ सजिलो लाग्यो, त्यही भएर मैले सजिलो रहेछ भनेर भने हो। यो कुरा चाहिँ के त गरेर देखेर भोगेर चाहिँ आश्चर्य मान्दा आश्चर्य व्यक्त गर्दा चाहिँ यो व्याकरणको प्रयोग गरिन्छ है। अब पास्ट टेन्स अगाडि के त पास्ट कन्डिसन एको रहेछ हो, एको रहेछन्, एको त्यसै गरी हुनु हुँदो रहेछ भनेर यसरी भन्नु पर्यो भने चाहिँ के लाग्छ फेरि हाम्रो भेस्टी प्लस आत अत त्यसै गरी यत अनि के त हेत प्लस के त नेयोको प्रयोग गरिन्छ है। एरोल पोप्सिदा एक्जाम्पल हेरौँ है। छेगुम फाके नुनी ओनेयो। अब मैले के गरेँ, पानी परेको कुरा बाहिर गएँ हेरेँ, अथवा को के गरेँ ढोका खोले हेरेँ। अब हेरिसकेपछि मैले भन्छु छेगुम फाके नुनी ओनेयो के त अहिले बाहिर पानी परेछ, पानी परेछ, ठिक छ है। त्यसै गरी इभन योजुम नमु छुम्ने यो, आजकल के त एकदमै गर्मी रहेछ, यो चाहिँ मैले भोगेँ, सरी चिसो रहेछ, मैले भोगेँ, त्यसपछि भन्दैछु यो जुम नमु छुम्ने यो आजकल एकदमै अत्याधिक के त चिसो रहेछ है। आ ल्यान्सी नालोरुल खेसेयो, ए रियान्जी के गर्नुहोस् हिटर खोल्नुहोस् है, ए रियान्जी हिटर खोल्नुहोस् भनेको है त। सम्बन्ध नाल्सीका नमु थम्ने यो के त मौसम अत्याधिक के रहेछ गर्मी रहेछ है, अब भन्ने दिन आउँदैछ। त्यसै गरी साबन माधुसिनन फल्स सिबे खान्ने हो है। अब कसै अब उसले के त काम गरिरहेको थियो एकछिन अगाडि, अब काम गरेको छैन। अब त्यसपछि उसले के भन्छ त जान्छ देख्छ हेर्छ, काम गरेको थाहा मान्छे छैन भने के भन्छ त माधुसिरन फल्स छिबे खान्ने हो के त माधुजी पहिला नै घर गइसक्नु भएछ अथवा जानुभएछ भनेर यसरी भन्न सक्छ, अथवा जानुभएको रहेछ पनि भन्न सक्छौँ है। र एउटा पुरानो बुकमा चाहिँ दिएको र कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ ग्रामेटिकल्ली कम्पेरिजनमा नभएर चाहिँ भोलिका दिनहरूमा सेन्टेन्सहरूमा आउन सक्छ है, लिसनिङहरूमा आउन सक्छ। एउटा अर्को पनि जानिराख्नुहोस्, नुन गुन्यो भन्ने ग्रामर छ जसको अर्थ पनि ए छ है। त्यसै गरी ए छिन्, ए छन्, नु भएछ लगायतको अर्थ दिन्छ है।
तर नेयो र नुनगुन्यो अथवा गुन्यो बीच फरक के होला त? क्वालिटी भवमा गुन्यो लाग्छ, एक्सन भवमा नुनगुन्यो लाग्छ है, पास्टमा चाहिँ सबैमा गुन्यो लाग्छ है त। अनि त्यसै गरी अब उस्ता उस्तै हो, फरक के छ भन्नुहुन्छ भने नुन गुन्यो अथवा गुन्यो भन्ने पछाडि जोडियो भने चाहिँ त्यो भनेको दोस्रो कुनै व्यक्तिले भनेको आधारमा चाहिँ हामीले आश्चर्य व्यक्त गर्छौँ अथवा वक्ताले आश्चर्य व्यक्त गर्छ भने चाहिँ त्यो गुन्यो भन्ने ग्रामर लगाउने हो है। र आफैले देखेर भोगेर गरेर आश्चर्य व्यक्त गर्दाखेरि चाहिँ के त हामीले नेयो भन्ने प्रयोग गर्ने है। र एउटा यसमा छुटेको कुरा भनेको भवेल इन्डिङ छ भने नेयो, कन्सोनेन्ट इन्डिङ छ भने इनेयो, नाउनमा पनि लाग्छ है। अब यो मान्छे के त कोरियन मान्छे रहेछ भन्ने हुन्छ नि, यी सारामुन हाङ्गुक सारामी नेयो, यो के त कोरियन मान्छे रहेछ। अब लियान्सी थोङसेङुन अथवा एदुङसेङुन खानसा नेयो, अब के त लियान्जीको बहिनी चाहिँ नर्स हुनुहुँदो रहेछ भनेर हामीले भन्दाखेरि पनि प्रयोग गर्न सक्छौँ, नाउनसँग पनि जोडिन्छ है त। ल भिडियो कताबाट पाउने सर हामीले भन्नुभएको छ। हजुरहरूलाई मैले भोलि लगभग 7 बजेभित्रमा है, ढिलामा पनि 10 बजेभित्रमा जुन ग्रुपबाट तपाईँहरू जोडिनु भएको छ त्यही ग्रुपमा मैले भिडियोको लिङ्क सेयर गरिदिन्छु, त्यहाँ थिचेर ग्रुपमा के अरे भिडियोमा जोडिनु होला है, भिडियो हेर्नु होला है त। ल एकचोटि फेरि भनिदिनु न, नुन गुन्योको भन्नुभएको छ। ल म सर भन्छु, बुझ्नु होला है, लेख्नु होला, बुझ्नु होला है त। यहाँ यो ने है, जस्तो नुन गुन्यो अथवा गुन्यो, नुन गुन्यो एक्सन भवसँग लाग्छ है, गुन्यो क्वालिटी भवसँग लाग्छ, यो कुरा बुझ्ने सर्टकटमा है। नाउन छ भने गुन्यो अथवा गुन्यो लाग्छ है। अनि पास्ट छ भने अत आत यत हेत अनि गुन्यो, अत गुन्यो आत गुन्यो यत गुन्यो हेत गुन्यो लाग्छ। त्यो गुन्यो प्रयोग गर्ने भनेको दोस्रो कुनै व्यक्तिले भनेको कुरा है, दोस्रो कुनै व्यक्तिले भनेको कुरा चाहिँ मैले आश्चर्य व्यक्त गर्नु पर्यो भने मैले नुन गुन्यो लगाउँछु, त्यो बोलीचालीमा थाहा हुन्छ के है। अब के त मैले आफूले देखेर भोगेर आश्चर्य व्यक्त गर्छु भने चाहिँ नेयोको प्रयोग गरिन्छ। यति कुरा बुझेपछि पुग्छ है। लेख्ने के भन्नुभएको छ, लेख्नेमा कस्तो हुन्छ साथीहरू कमेन्ट गर्नुहोस् भन्नुभएको छ है। ल मैले चाहिँ अब एक्स्ट्रा कुरा दिएको, अब यो कुरा चाहिँ तपाईँलाई मैले के त लेखेर पढाउन छ सर भन्नुभएको छ है। ठिक छ, अब यो लेख्न लागेन फेरि धेरै लामो हुन्छ है। अब कोरियनमा चाहिँ म फ्याट्ट लेखिदिइहाल्छु फेरि, अब नेपालीमा चाहिँ फेरि अब त्यो मात्राहरू मिलाउने दाहिने देब्रे हान्ने धेरै हुन्छ, त्यही पनि अब मैले बिस्तारै गर्दै जाउँ, अगाडि बढ्दै जाउँ है।
यो ग्रामर पढेको
ठिक छ, गुन्यो हो त्यो वाला है। ल अवसर छ, त्यही पढेको साथीहरू हुनुहुन्छ होला, नपढेको भयो भने बुझिराख्नुहोस् है, बिस्तारै रिकभर हुँदै जान्छ है त। ल ओके, अब हामी यसलाई लिनुभयो, स्क्रिनसट लिनुहोस् अब त्यसो भए है। लेख्ने कुरामा फेरि म धेरै ट्यालेन्ट भएर पनि हो है, फेरि एक्जाम कम्पिटिसनको लागि हो र एक्जाम कम्पिटिसनको लागि त हो, अब फिनखाने गर्नु पर्यो भने त ग्रामर चाहिएन, सबैको लागि है, कोरियन भाषा पढ्ने सबैको लागि है। थोरै 2 मिनटमा एउटा इमर्जेन्सी कल गर्नु पर्यो साथीहरू है, हजुरहरूले वेट गर्नु है त। हेलो सर नमस्कार। सर नमस्कार हजुर, एकैछिन है। सरजी हजुरलाई कन्ट्याक्ट गर्न धेरै गाह्रो भयो, हजुरले कल रिसिभ पनि गर्नु भएन, कता हुनुहुन्छ? मैले चाहिँ सुरज सरबाट नम्बर पाएको थिएँ सर, कता हुनुहुन्छ हजुर? म सुरज सरकै सहकर्मी हुँ। भक्तपुरतिर हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ कि अहिले के छ, केमा गर्दै हुनुहुन्छ अहिले? कन्सल्टेन्सीमा गर्दै हुनुहुन्छ, क्लास गर्दै हुनुहुन्छ, क्लास पढाउँदै हुनुहुन्छ, के छ, कस्तो भइरहेछ? ठिकै भइरहेछ। मेरो नाम नन्दराज ओली हो, म चाहिँ अब केकेसीमा कार्यरत भएको धेरै समय भइसक्यो, यसो चिन्जान गरौँ, हजुरसँग गफगाफ गरौँ भन्ने उद्देश्यले नम्बर ल्याएको थिएँ है। सुरज थापा मगर चिन्नुहुन्छ नि, केकेसीमै पढाउनुहुन्छ हाम्रो जापानिज टिचर, उहाँ सरले नम्बर दिनुभएको थियो है। हजुरसँग कुरा पनि भएको थियो होला। के छ अहिले त लागिसक्नु भएछ, काम गर्न सुरु गरिसक्नु भएछ है। कस्तो भइरहेछ त्यता, कस्तो भइरहेछ, कति घन्टा पढाउँदै हुनुहुन्छ अहिले? फुल टाइम नै हो? ए अनि के छ त, कस्तो दिइराख्नु भएको छ पेमेन्टहरू, कस्तो पाइराख्नु भएको छ भने यस्तै भइरहेको छ के छ? हजुर स्टार्टिङ हो। ए ठिक छ। हजुरको एज कति भयो सर? एज कति भयो हजुरको एज? ए ठिक छ सर। अनि हजुरको जापान फर्किनु भएको होइन? अनि हजुरलाई इनकेस भने जस्तो राम्रो सबै कुराहरू मिल्यो भने आउट अफ भ्याली के छ गर्नुहुन्छ? हजुर सर, हजुरलाई भने जस्तै पेमेन्ट पाउनुभयो भने के छ? त्यो पनि विचार गर्नु र म भोलितिर हजुरलाई एकचोटि कन्ट्याक्ट गर्छु त, म एउटा सानो अनलाइन क्लासमा छु है सर। ल भोलितिर यसो बोलाउँला है त मिलाएर है। ल हस्, thank you sir, time दिनु, thank you sir. यहाँ फेसबुकतिर गएँ यार, म त कता फेसबुकतिर पो लागेको छ त साथीहरू। ल एकैछिन है, अब म आइसकेँ। भोइस नै आएन सर भन्नुभएको छ है। ल म कता फेसबुकतिर लागेको छु नि त, यो झुक्किएर गएको है, फेरि म फेसबुकतिर जानी जानी गएको होइन हाम्रो। ल ओके है, थोरै समस्याले गर्दाखेरि मैले तपाईँहरूलाई बिचमा वेट गर्न लगाएँ, त्यसको लागि सरी भन्न चाहन्छु है। I am so sorry, मियान हामीदा माफ गर्नुहोला है। ल ओके, अब हामी अगाडि बढ्छौँ। स्क्रिनसट लिनुभयो होला है। ल अब क्वेसन हेरौँ है त। क्वेसन चाहिँ अलि इम्पोर्टेन्ट छ, हेर्नु होला है सबैजनाले। ल छोप्यो के हो, ल हेरौँ है। मुन्जे 1번 지난주 날씨보다 이번 주 날씨가 조금 점점점 마섭네요, 맛있네요, 조용하네요, 따뜻하네요। ल भन्नुहोस् त। 정답은 몇 번입니까? कति नम्बर मिल्छ? ओके है। ल फ्याट फ्याट भन्नुहोस् त। एकको कति दुईको कति सँगै भन्दा पनि हुन्छ है। थारासिगा हान्सिगुल छाल फोनेयो सानेयो मान्दुनेयो छानेयो। ल भन्नुहोस् त फटाफट एन्सर, एन्सर फटाफट भन्नुहोस् त साथीहरू। अनि टिप्सको कुरा गर्नु भएको छ, मैले तपाईँहरूलाई ग्रामर जब आउँछ, जहाँ गाह्रो ग्रामर आउँछ त्यहाँ टिप्सको कुराहरू आइहाल्छ है, त्यसमा कुनै दुविधा मान्नु पर्दैन है त। ल ओके ठिक छ, 6 जनाको मात्रै कमेन्ट आयो, खोइ अरू साथीहरू किन निदाएको हो? निदाउनु भएन है साथीहरू, उठ्नु पर्यो, उठौँ, जागौँ, अगाडि बढौँ, राजा आउन लागिसके भनेर भन्न पाए हुन्थ्यो है, फेरि तर्सिनु होला है त। ल ज्ञानेन्द्र शाहको अब आगमन हुँदैछ, थाहा छ नि, स्वागत गर्ने कि के गर्ने, बिदाई गर्ने? जनक सन्ज्याल ल ओके है। ल हेरौँ है त, अब स्वागत गर्ने हो, राजा आउँदैन केपी ठिक छ हो र, ठिक छ है। मेरो झन् हजुरबाबु पर्यो, तपाईँले ठिक भने चाहिँ म झन् बेठिक भन्ने कुरा भएन है। नै फसे हो। गत हप्ताको मौसमभन्दा है, छिनान्जु नाल्सी भन्यो भने गत हप्ताको पनि सँगै लगाउन पाइन्छ है। गत हप्ताको मौसमभन्दा यो हप्ताको मौसम अलिकति नमिठो छ, मौसम नमिठो हुने कुरा भएन, मिठो छ मौसम, सरी मिठो रहेछ, नमिठो रहेछ है। त्यसै गरी के त मिठो रहेनछ अथवा के त मिठो रहेछ। त्यसै गरी छोइङ हाने हो, अब मौसम शान्त हुने कुरा भएन, शान्त रहेछ। तातो थाने हो, न्यानो रहेछ है। गत हप्ताको मौसमभन्दा यो हप्ताको मौसम के त अलिकति न्यानो रहेछ। छङदाबुन साबनी माचायो सानो राम्रो एन्सर मिल्छ है त। ल अब त्यसै गरी इभन थारासिगा हान्सिगुल छाल। अब थाराजी भने त क्यारेक्टर भयो, हान्सिक भनेको के भयो हाम्रो कोरियन खाना भयो, छाल राम्ररी। अब हामीले त्यसले बनाएको देख्यौँ, त्यसपछि हामी भन्दैछौँ फोनेयो राम्ररी पठाउँदो रहेछ अथवा पठाउनु हुने रहेछ, सानै यो किन्नु हुने रहेछ है। त्यसै गरी के त मान्दुने यो बनाउनु हुने रहेछ, त्यसै गरी छाने यो अब के भन्ने सुत्नु हुने रहेछ। अब खाना के हो त, सुत्ने हो कि बनाउने हो कि पठाउने हो कि के होला? ल भन्नुहोस् त। पक्कै पनि मान्दुने यो फाचिम छ भने चाहिँ नेयो मात्र लाग्छ, नबसेर एउटा बस्न दिँदैन। त्यो कुरा मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु है। मान्दुने यो बनाउनु हुँदो रहेछ अथवा बनाउने रहेछ। थाराजीले के त कोरियन खाना राम्ररी बनाउने रहेछ है। नै मुनप पिरुल फोप्सिदा ग्रामर 2 हेरौँ है त। ल यो क्वेसन लिइहाल्नुहोस् न त। यो साथीहरू कति राम्रो टिक लाउनु भएको छ है, एन्सर लगाइदिइसक्नु है। ल यसलाई हटाउनुहोस्, डिलिट गर्न मिल्छ, गर्नुहोस् त। हाम्रो एकजना साथी हुनुहुन्छ विजयजी, हटाउनुहोस् त यसलाई। फेरि तपाईँले यसरी टिक लगाइदिनु भयो भने त फेरि साथीहरूलाई गाह्रो पर्दैन नि त, सजिलो हुन्छ नि त है। ल ओके, अब हामी अगाडि बढौँ है त। आफूरो खाप्सिदा मुनपप ई ग्रामर दुई हेरौँ है त। सन्तोष रेग्मीजी स्वागत छ तपाईँलाई, तर यसरी टिक लाउने होइन है। भेस्टी प्लस अ आ य हे छुसेयो है। भेस्टी प्लस ई दिनु, सरी ई दिनुहोस् अथवा के त एर दिनुहोस् है। यो ग्रामर भेस्टीको पछाडि लागि कसैलाई केही कामको विनम्र अनुरोध भन्ने है। यहाँनिर विनम्र चाहिँ लेख्ने है। विनम्र अनुरोध अथवा आदेश दिने बेलामा प्रयोग गरिन्छ है। जस्तै एक्जाम्पल हेरौँ, यी खाबाङे फोजाङे जुसेयो है अथवा फोजाङे छुसेयो, प्रायःलाई चाहिँ फोजाङे जुस्यो नै भनेर पढिन्छ है। यो झोलामा प्याकिङ गरिदिनुहोस्। यो के त झोलामा प्याकिङ भनेको कुनै सामान छ त्यसलाई के त झोलामा प्याकिङ गरिदिनुहोस् भनेको है। अब अर्को हेरौँ, सामुसिरे वाजुसेयो, अफिसतिर आइदिनुहोस्, कम्तीमा 2-4 घन्टा त अफिसतिर आइदिनुहोस्, यसो टाइम दिनुहोस् हामीलाई पनि भन्ने हुन्छ नि है। अफिसतिर आइदिनुहोस्, कार्यालयतिर आइदिनुहोस् अथवा के त कार्यालयमा आइदिनुहोस् है। कहिलेकाहीँ यसले पनि तिर भन्ने अर्थ दिन्छ है त। ल साम्बन यी सिनबारुन चोम खयो अथवा छोम खयो अथवा जोम खयो, के त यो जुत्ता अलिकति के छ, खुल्ला छ, खुकुलो छ, ठुलो छ है। खेवानादा भनेको सामानबाट सामान साट्नु अथवा फाकुदा पनि मिल्छ है। खेवाने जुसेयो साटिदिनुहोस्, परिवर्तन गरिदिनुहोस् है। त्यसै गरी हाम्रो अर्को छ छेगा छोम थोवा जुसेयो है अथवा के त छेगा छोम थोवा जुसेयो अथवा थोवा छुसेयो है। अब छेगा भनेको तपाईँले के पनि बुझ्नु होला भने छेगाको अर्थ मैले पनि हुन्छ, मेरो कहिलेकाहीँ मेरो पनि भइदिन्छ है, त्यसै गरी मलाई पनि भइदिन्छ। यहाँनिर चाहिँ हामीले के त मलाई भनेर बुझ्नुपर्छ है। छेगा चोम थोवा जुसेयो, मलाई कृपया सहयोग गरिदिनुहोस् अथवा यसो सहयोग गरिदिनुहोस्। मलाई के त छएके चोम थोवा जुस्यो भन्यो भने त तपाईँलाई कुनै डाउटै लाग्दैन, मलाई सहयोग गरिदिनुहोस् भन्ने भइहाल्यो है। छरू लाए पनि समस्या भएन। तर कहिलेकाहीँ छेगा चोम थोवा जुसेयो, मलाई कृपया सहयोग गरिदिनुहोस् अथवा मलाई अलिकति सहयोग गरिदिनुहोस् भनेर भन्दाखेरि पनि कहिलेकाहीँ के त हामीले छेगा भनेर प्रयोग गर्न सक्छौँ। त्यो बेला चाहिँ हामी नझुक्किने है, कहिलेकाहीँ चाहिँ त्यसको पनि प्रयोग गर्न सकिन्छ है त। ल त्यसै गरी अर्को हेरौँ तल मुन्जेरुल फोप्सेदा क्वेसन हेरौँ है त। छुइनिम अजिसान सिनबारी चुम खस चमचम चुसेयो है। अब भन्नुहोस् मग जुसेयो, छ जुसेयो, सा जुसेयो, फाक्क जुसेयो है। ल भन्नुहोस् त मुसुन छङदाबी माजायो कुन एन्सर मिल्छ भन्नुहोस् त साथीहरू। छुइनिम साउजी भनेको है, पसलको साउजी है यो। फेरि यहाँ साउजी अझै सान सिनबारी चुम खस चमचम चुसेयो, मग जुसेयो, छ जुसेयो, सा जुसेयो, फाको जुसेयो। एउटा कुरा दिमागमा कण्ठ गर्नु होला कि छुसेयो भन्ने ग्रामरको अगाडि छुँदा कहिले पनि लाग्दैन, छो जुसेयो हुँदैन है। त्यसै गरी फोदाको अगाडि फुवा जुसेयो पनि कहिले हुँदैन, नोथाको अगाडि नुवा जुसेयो पनि हुँदैन। त्यो कुरा चाहिँ कण्ठ गरिराख्ने है त। ल त्यसो भए दुई त हटाइदिउँ। अब जुत्ता खाने पनि होइन, जुत्ता किन्न त हुन्थ्यो, तर अगाडिको प्रसङ्ग बुझ्नु पर्यो है। अगाडिको प्रसङ्गले के भन्छ, हिजो सान भनेको के त पहाड होइन, किनेको जुत्ता अलिकति ठुलो भएर है, के त अलिकति ठुलो भएर के गरिदिनुहोस्, ठुलो भयो भने किनिदिने हो कि साटिदिने हो? साउजी पसले त किनिदिन्न, के भन्नु पर्यो, फाक्को जुसेयो साटिदिनुहोस् है। इभन साङ्जागा नमु मुगोयो के छ, बाकस एकदमै गरौँ छ, भारी छ है। बाकस अत्याधिक गरौँ छ, अत्याधिक भारी छ, गरौँ छ है त। अब खुरमुरो तस साङ्जारुल चोम चमचम जुसेयो, इल्गा जुसेयो, मान्दुरा जुसेयो, थुरा जुसेयो, फा जुसेयो। ल भन्नुहोस् त। हितेश ओली 1 3 भन्नुभएको छ है, 1 कि 2 को? ल भन्नुहोस् त कति मिल्छ हाम्रो? ल फटाफट भन्नुहोस् है, हेरिरहेको छु। 3 3 सन्दीप 3, रन्जु, अनुराग ठिक छ, रेशम सरी रेशमा, विवेक गिरी, खै मलाई इङ्ग्लिस त अहिले बिर्सिसक्यो के हो, लक्ष्मण अर्जुन ठिक छ है। ने 정답을 봅시다. Answer हेरौँ है त। साङजागा भनेको बाकस एकदमै गरौँ छ क्रम र तसर्थ बाकस कृपया डरेर जुसेयो दिनुहोस्, पढिदिनुहोस्। बाकस गरौँ भयो भने पढिदिने हो, बाकसमा लेखेको बाहिरको स्टिकर पढ्ने, ठिक छ। त्यसपछि चाहिँ हलुङ्गो हुन्छ होइन त। मान्द्र जुसियो बनाइदिनुहोस्। अब के बनाउने त? थुर जुसियो, अब थुल्ला भनेको उठाउनु है, मूलगणु थुल्ला भनेको सामान उठाउनु है त। त्यसै गरी फादा भनेको खन्नु, खनिदिनुहोस्। अब बाकसलाई खनिदिने पनि भएन है, थुर जुसेयो उठाइदिनुहोस् है त। ल ओके साथीहरू, अब हामी दुई दुई च्याप्टर हेर्छौँ है। अब भोलि हामीले अया आया आधा थैला ग्रामर लके उल्के ग्रामरहरू छ है। ल अहिले चाहिँ हामी केही दिन चाहिँ 40-40 मिनट गर्छौँ, पछाडि हामी अब दुई दुई च्याप्टर हेर्दाखेरि नै अब यति लामो भइदिन्छ है। अब यो धेरै कुराहरू छ है, अब हामी ढिला होला, त्यही भएर तपाईँहरूले चाहिँ बुक चाहिँ खरिद गरेर है, बुक खरिद गरेर चाहिँ तपाईँले आफ्नो पढाइलाई चाहिँ अगाडि बढाउनु होला भन्न चाहन्छु।